रवि लामिछानेज्यू एकदम असल मान्छे हो, एकदम राम्रो मान्छे हो, राम्रो व्यक्ति हो। यो भनिराख्दाखेरि उहाँको सपोर्ट गरेर उहाँको विषयमा भिडियो बनाइराख्दाखेरि मलाई सबैले झोले भन्छ होला, तर भन्नुहोस् केही छैन है। उहाँसँग मेरो जात मिल्दैन है, मतलब भनौँ न थर जात केही मिल्दैन, रगतको साइनो पनि छैन। उहाँसँग मेरो कुनै कुनै कुरामा विचारहरू कुनै मिल्दैन पनि। उहाँ कहाँको मान्छे हो, उहाँ के हो होइन, म कहाँको मान्छे, म के हो, त्यो हामीहरू फरक फरक मान्छेहरू हो। हामीसँग केही विचार र सिद्धान्त मिल्दैन। तैपनि उहाँसँग मेरो एउटै कुरा मिल्छ क्या, देश बनाउने, अन्याय परेकोलाई उनीहरूको आवाजहरू बोल्ने, अन्याय हुन नदिने। रवि लामिछाने जर्नलिस्ट हुँदाखेरि नै धेरै असल असल काम गर्नु भएको छ क्या, उहाँले धेरै असल काम गर्नु भएको छ। धेरै जस्तो नेपाली चेलीबेटीहरूलाई उद्धार गर्ने व्यक्ति उहाँ नै हो क्या, धेरैलाई नयाँ जीवन दिने व्यक्ति पनि उहाँ नै हो। अनि आज उहाँलाई सबैले झुटो आरोप, झुटो मुद्दा होइन, गाली गर्ने, नानाभाती भन्ने, सहकारी ठग भन्ने, यो भनिराख्दाखेरि यो भन्ने व्यक्तिहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि, यदि तिमीहरूसँग रवि लामिछानेले सहकारी ठगेको प्रमाण छ भने हामीलाई लिएर देऊ। यदि तिमीहरूसँग रवि लामिछानेले देश बेचेको, देश लुटेको 100 वर्षदेखि 70 वर्षदेखि लुटेको हो भने, काङ्ग्रेस बनेको 100 वर्ष भयो, एमाले बनेको 70 वर्ष भयो, माओवादी बनेको 20-25 वर्ष भयो, 100 दिन 70, 70 दिन 35 वर्षसम्म काङ्ग्रेस एमाले माओवादीले देश लुटेर खाएको, ब्रह्मलुट मचाएको, भ्रष्टाचार गरेको, हत्या गरेको, बलात्कार गरेको, धेरै घोटालाहरू गरेको, काण्डै काण्डले पुरियो, काण्डै काण्डले डङ डङ गनाएको काङ्ग्रेस एमाले, अनि ओरिजिनल सहकारी ठग काङ्ग्रेस एमाले माओवादीको कार्यकर्ता र सांसदहरू, पूर्व मन्त्रीहरू र नेताहरू, माओवादी काङ्ग्रेस एमालेको नेताहरूले सहकारी ठगेको ओरिजिनल सहकारी ठगहरू उनीहरू हुन्। तर आज रवि लामिछानेलाई नै झुटो मुद्दा लगाएर, झुटो आरोप लगाएर राजनीतिक प्रतिशोध साधेर जेलमा थुनिएको थियो। फेरि उहाँ ढलौटी तिरेर बाहिर निक्लिनु भयो। अनि ढलौटी तिरेर निक्लिँदा पनि त्यो आयस्रोत कहाँबाट आयो देखाउ भन्दै आज विरोध गरिरहेको छ। एउटा बाँदरको चाक जस्तो परेको अनुहार परेको अफ्रिका देशमा रहेको त्यो बाँदरको चाक परेको डङ्की भनौँ न, अब मान्छेहरूले सिधा बुझ्ने भाषा डङ्की अनुहार परेको युवराज असफल अहिले गाली गर्दै रहेछ। हामीले त उसलाई चेतावनी दिइरहेका छौँ, धैर्य गर युवराज सफल, चुप लाएर बस, केही समयपछि तिमी कुकुर मारिए झैँ मारिनेछौ, तिमीलाई यति कुट्नेछ, गुबाट डक्कर निक्लिने गरी कुटाइ खान्छौ र तिमीलाई घिसार्दै रोडमा ल्याइनेछ। तिमी मात्रै होइन, सबै देशको अदालतको न्यायाधीशहरूलाई, सरकारहरूलाई, पूर्व सरकार काङ्ग्रेस एमालेको समीकरण गठबन्धनको सरकारहरूलाई र झोले ओरिजिनल सहकारी ठगहरूलाई, अपराधीहरूलाई, दुष्टहरूलाई, दानवहरूलाई, शैतानहरूलाई रोडमा ल्याएर कुट्नेछन् जनताहरूले। फेरि फेरि डरलाग्दो आन्दोलन हुनेछ, कोही पनि बच्न पाउँदैन। त्यो हामीले भनिरहेका छौँ, थोरै धैर्य गर। अब दोस्रो आन्दोलन हुँदैछ त, किन चिन्ता गर्छौ तिमीहरू? डरलाग्दो आन्दोलन हुँदैछ है, डरलाग्दो आन्दोलन हुँदैछ। तिमीहरू जस्तो अपराधीहरूलाई सजाय दिनको निम्ति आन्दोलन हुँदैछ। यति कुरा एका रहोस्। अनि म सानो कुरा यसमा राख्न चाहन्छु। रवि लामिछानेको जति पनि मुद्दा लागेछ नि, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराधको मुद्दा, यो किन सरकारले फिर्ता लिन सक्दैन? यो पूर्व सरकार, यो काङ्ग्रेस एमालेको चोर सरकार, केपी चोर, शेरबहादुर देउवा अनि यो सरकारले लगाएको मुद्दा किन अहिलेसम्म फिर्ता भएन? न्यायालयले, न्यायाधीशहरूले किन यो कुरालाई ध्यान दिएन, मध्यनजर राखेन? न्यायालयहरूले, न्यायाधीशहरूले किन यो कुरालाई हेरेन? यो कुरालाई किन, यो मुद्दालाई किन खारेज गरेन? यो प्रश्न गरिरहेका छौँ हामीले। हामीले लगातार यही प्रश्न गरिरहेका छौँ।
कसलाई गरिरहेका छौँ त हामीले भन्दाखेरि न्यायालयलाई, न्यायाधीशहरूलाई र कानुनलाई र सरकारलाई। यो फागुन 21 गतेभन्दा अगाडि नै यो मुद्दा खारेज हुनुपर्छ। रविलाई गृहमन्त्री बनाउनै पर्छ, नत्र देश बच्दैन। यदि भएन भने चुनावपछि होस्, चुनाव अघि होस्, आन्दोलन हुन्छ हुन्छ। यति कुरा हेक्का होस्। डरलाग्दो अस्ति जेनजीहरूले गरेको त यो त नमुना मात्रै थियो। अबको आन्दोलन भनेको 28 वर्षदेखि माथि पुगेको, 40 वर्ष 45 वर्षदेखि मुनिको व्यक्तिहरूले डरलाग्दो आन्दोलन गर्छन्। घर घरबाट कुटेर, घरबाट थुतेर निकालेर रोडमा ल्याएर कुट्ने, आगो लगाउने काम गर्छ गर्छ। यति कुरा हेक्का रहोस्। यो मैले प्यारो बोलेको होइन, यो भनेको कुरा हो। जेनजीले आन्दोलन गर्नुभन्दा अगाडि 6 महिना र 1 वर्ष अगाडि पनि मैले भिडियो बनाएर भनेको थिएँ, अब समय आउँदैछ है, चुप्प लाएर नबसौँ, अब आउँदैछ है, अब आउँदैछ। काङ्ग्रेस एमालेका नेताहरू भाग्नेछन्, कुटाइ खानेछन्, डरलाग्दो हुनेवाला छ भनेर भनेको। अनि अहिले सिंहदरबार, नेपालको सम्पत्तिहरू आगो लगाएको, अदालतहरू आगो लगाएको, त्यस्तोहरूलाई कारवाही गर्नुपर्छ भनेर भन्दैछ है। गर न कारवाही, किन गर्दैनौ? काङ्ग्रेस एमालेको मान्छे नै जेनजीको आन्दोलनमा घुसपेट भएर उनीहरूले आगो लगाएको होइन र? उनीहरूलाई गर न, तिमीहरू पहिला काङ्ग्रेस एमालेलाई कारवाही गर न, सक्छौ र दम र आँट छ भने। अनि अहिले जुन मिडियामा आउँदै प्यारो प्यारो बोल्ने नबोला क्या, अब डरलाग्दो दिन आउँदैछ, यति कुरा याद राख। तिमीहरू एकजना पनि छोडिने छैनौ, अपराधीहरू दुष्टहरू याद गर। रवि लामिछाने भनेको नि सही मान्छे हो। 3 महिना सरकारमा हुँदाखेरि भ्रष्टाचारीको 25वटा फाइल खोल्ने व्यक्ति उहीँ मात्रै हो, उहाँ बाहेक अरू कोही पनि छैन, कसैमा नि दम छैन। रवि भनेको रवि नै हुन्छ। अब गृहमन्त्री रवि नै बन्नुपर्छ चुनावपछि, नत्र डरलाग्दो हुन्छ। यति कुरा याद होस्।